श्रीमती शोभा थामी ज्यू अनि श्रीमती नूर जाँह रफी होइन, हाम्रो उहाँहरू एकदमै हाम्रो उहाँ श्रीमती शोभा थामी हाम्रो भूतपूर्व हुनुहुन्छ होइन। अनि उहाँ चाहिँ हाम्रो सेक्रेटरी हुनुहुन्थ्यो, उहाँ चाहिँ रिजाइन दिनुभएको थिएन, उहाँ चाहिँ पोस्टमै हुनुहुन्थ्यो है। उहाँ चाहिँ बितेर जानुभयो। आज उहाँहरूको नाममा चाहिँ हामीले होइन एउटा हामी नारी समाजद्वारा 108वटा बत्ती बाल्न गइरहेको छु हो। तपाईँहरू आइदिनु भयो, यसमा धेरै धेरै धन्यवाद। अनि म यहाँ गुरु आपालाई पनि आजको यो बत्ती बालिदिने भनेर है उहाँलाई पनि एउटा नम्र निवेदन गर्दछु। धन्यवाद।
Mirang saima sang na do sang o ka to do ko saima sang na do sang o charau da te nga thong cha wang na do charo Pati cha do be sang na do cha wa nung saima sang na do sang o himal da te nga thong cha wang na do rani ta pa tang ra go bra salla do be sang na do cha wa nung saima sang na do sang o song kor lap ti Dube sanga dol chawan nung sai ma sang na do sang o jingla lop ti dube sanga dol chawan nung sai ma sang na do sang o karke lop ti dube sanga dol chawan nung sai ma sang na do sang o ka ma sang na do sang o mui la lop ti dung la lop ti dube sanga dol chawan nung sai ma sang na do sang o ka mi rang sai ma sang na do sang o ka tongang ko himal da te nga Chawang na durani ta pa tang ra go bra salla do be sang na do chawan nung sai ma sang na do sang o ka ang kar ma ta te nga thong chawan na do la ra sang do pe sang.
म मिनु विश्वकर्मा, लोवर तुङसुङ गाउँ सुधार नारी समितिका सभापति।
नमस्कार, म रेणु शेर्पा, गाउँ सुधार नारी समितिको कोषाध्यक्ष।
नमस्कार, म सचिव अमृता खवास।
आज यहाँनिर तपाईँहरूले श्रीमती शोभा थामी अनि नूर जाँहज्यूको यो 108वटा बत्ती बालिरहेको हामीले यहाँ देखिरहेका छौँ र उहाँहरू समाजको के कस्तो थियो र उहाँहरूको के भूमिका थियो, यहाँ हाम्रा अध्यक्षज्यूलाई अलिकति बताइदिने अनुरोध गरेँ।
उहाँहरू आज हामीले उहाँको है श्रीमती शोभा थामीज्यूको नाममा र नूर जाँह रफीको उयसमा चाहिँ हामीले बत्ती चाहिँ किन बालिरहेको छौँ भन्दाखेरि चाहिँ भन्नु पर्दाखेरि चाहिँ आज श्रीमती शोभा थामी हाम्रो भूतपूर्व सभानेत्री है, उहाँको चाहिँ भूमिका यस्तो थियो कि अब उहाँ चाहिँ अब 86को आन्दोलनदेखि नै हाम्रो यो गठन हुँदै गएको होइन। अन्त त्यसले गर्दाखेरि चाहिँ अब उहाँको चाहिँ भूमिका यस्तो डरलाग्दो थियो होइन। अब अहिले पनि उहाँहरूलाई सपोर्ट गर्नेहरू छन् होइन। उहाँले चाहिँ अब 86को आन्दोलनदेखिको, जसमा कि अब त्यति बेला 86को आन्दोलनमा कतिजना भिक्टिमाइजहरू भएर आउनु भएको थियो होइन। उहाँहरूलाई हामीले मसिनो मसिनो हुँदाखेरि हामीलाई याद छ, त्यति बेलाको टाइममा चामलहरू मुष्टिदान गरेर कति कति पैसाहरू उठाएर एउटा उहाँहरूलाई हामीले भिक्टिमाइजहरूलाई त्यो खाना खुवाउने कार्यक्रमहरू पनि गर्नुभएको थियो है। त्यस्तो समयहरू याद छ। र उहाँले त्यहाँदेखिको 86को आन्दोलनदेखि 86देखिको बादमा त्यहाँदेखिको हाम्रो यो नारी समाज होइन स्थापित, त्यहाँदेखिको चाहिँ
87 सालदेखिको
87 सालदेखिको चाहिँ हाम्रो यो नारी समाज चाहिँ स्थापित भयो होइन। स्थापित भएर चाहिँ अहिले उहाँ चाहिँ त्यहाँदेखिको यहाँसम्म चाहिँ उहाँको चाहिँ झन्डै लगभग चाहिँ तपाईँको
39 वर्ष भन्नाले
39 वर्षसम्म चाहिँ उहाँले होइन योगदान दिइरहनु भएको थियो होइन, योगदान दिइरहनु भएको थियो। अनि अहिले बिचमा चाहिँ हामीसँग हुनुहुन्न। उहाँको अब यस्तो योगदानलाई चाहिँ हामी कहिले पनि भुल्दैनौँ। र एउटा उहाँले एउटा समाजको मात्रै भार नलिएर एउटा हामी यो जति पनि हाम्रो नारी समाजलाई एउटा उहाँले एउटा छाप छोडेर जानुभयो, त्यो चाहिँ के हो भन्दा हामीलाई ट्रिप एन्ड क्रेडिट सोसाइटी खोलिदिनु भएको थियो है। यो चाहिँ हाम्रो नारी समाजको एउटा मेम्बरहरूलाई चाहिँ धेरै कतिवटा दुःख घडीमा उहाँहरूले यो हाम्रो यो ट्रिप एन्ड क्रेडिटले चाहिँ हामीलाई सहयोग दिइरहेको छ। त्यसमा पनि उहाँले हामीलाई एउटा बाटो देखाइदिनु भएको थियो होइन।
उहाँ बिरामी हुनुहुँदै थियो र पनि हामीलाई चाहिँ सपोर्ट गर्नुभएको थियो। उहाँले हामीलाई रिजाइन दिनु भएर पनि हामीलाई सपोर्ट गर्नु नै हुँदै थियो है। कतिवटा कुराहरू हामीलाई सहयोग गर्नु नै हुँदै थियो। तर आज हामीलाई यति साह्रो अब छोटो समयमा हामीले राम्रोसँगले हामीले कतिवटा कुरोहरू अहिले जानेको पनि छैनौँ, सिकेको पनि छुइनौँ है। र हामीलाई चाहिँ अझै पनि हामीलाई उहाँको चाहिँ खाँचो थियो होइन। तर पनि अब खाँचो हुँदा हुँदा पनि होइन उहाँको अब शरीरले एउटा है उहाँको अब शरीरले हामीलाई साथ छोडेर जानुभयो हो। उहाँको आत्माको शान्ति होइन एउटा वैकुण्ठ लोकमा एउटा बास होस्, उहाँको आत्माले शान्ति पाओस् भनेर आज हामी एउटा फाउन्डरलाई होइन उहाँको योगदान हेरेर चाहिँ हामीले एउटा है गाउँ सुधार नारी समितिले एउटा अहिले हामी नयाँ प्रेसिडेन्ट एन्ड सेक्रेटरी होइन भएर चाहिँ अब हामीले चाहिँ यो चाहिँ उहाँलाई चाहिँ एउटा हामीले 108वटा बत्ती दिएर चाहिँ उहाँको आत्माको शान्तिको लागि होइन आज हामीले प्रार्थनाहरू राख्यौँ होइन, मेम्बरहरू आइदिनु भयो। अन्त त्यसले गर्दाखेरि चाहिँ अब धेरै छ उहाँको अब त्यो भनेर पनि अब भनि नसक्ने गुणहरू होइन। त्यसले गर्दाखेरि चाहिँ उहाँ नुर्जा रफी चाहिँ हुनुहुन्थ्यो, ट्रिप एन्ड क्रेडिटको एउटा केसियर हुनुहुन्थ्यो। उहाँले पनि अहिले हामीलाई हालैमा छोडेर जानुभएकोले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ हामीले चाहिँ आज 108वटा बत्तीहरू बालेर उहाँको आत्मा शान्तिको लागि चाहिँ हामीले गाउँ सुधार नारी समितिले चाहिँ उहाँको नाममा चाहिँ बत्ती बाल्ने कार्यक्रम गर्ने।
यहाँलाई एकदमै धन्यवाद। र हाम्रो यस लोवर तुङसुङ गाउँ सुधार नारी समितिका कोषाध्यक्ष श्रीमती रेणु थामीलाई पनि दुई शब्द राखिदिने मैले अनुरोध गरेँ।
अब शोभा दिदी, अब शोभा थामीज्यूको विषयमा भन्नुपर्दा त है अब कहानी अब एकदमै लामो छ अब होइन, अब भनेर भनिसक्नु छैन होइन। उहाँले अब सुरु गर्नुभएको यो है यो समाज हो, भुलेर भुल्दैनौँ हामी होइन। सबैको एकदमै आत्मामा सबैमा बसेर जानुभएको छ। यो अब समाजको यो एउटा यो काठहरूदेखिको लिएर यो सबै पाइला पाइलामा उहाँहरूकै छाप छ है। हामीले भुल्नु सक्दैनौँ, तर उहाँहरूको जतिको हामी त सक्छौँ सक्दैनौँ थाहा छैन, तर हाम्रो कोसिस हुन्छ होइन, कोसिस गरि नै रहनेछौँ होइन। उहाँको एकछिन तिमी सोध्दैनौ। नमस्कार, मैले अब भन्नुपर्दा है शोभा थामीज्यूको विषयमा भन्नुपर्दा अब होइन भनेर भनिसक्नु छैन होइन, अब लामो छ भन्दा अब समयले पनि नभ्याउला होइन, तर उहाँको then अब ठुलो छ। अब यो समाज घर हामी जहाँ अहिले उभिएको छौँ उहाँकै then हो। उहाँले नै है दुःख गरेर कहाँ हुन्छ पानी झरी नभनिकन रात दिन नभनिकन यो सब जुटाएको चिज हो। समाजघरमा भाँडाकुँडादेखिको लिएर होइन बत्ती पानी सबै, पानी त त्यस्तो अहिले भएको छैन तर हुनेवाला छ होइन, त्यसको लागि पनि कोसिस गरेको थियौँ। अझै यसलाई धेरै नै बढाउने कोसिस पनि थियो, गरि नै रहनु भएको थियो दिनरात है। अब भुल्नु सक्दैनौँ हामी, सबैको हाम्रो आत्मामा हाम्रो मनमा सबैमा छाप छोडेर जानुभएको छ होइन। उहाँको कमी त अब पुरा गर्नु सक्दैनौँ होइन, तर पनि हाम्रो कोसिस रहनेछ। हामी अगाडि है बढेर हामी अब त्यो कुरालाई पूर्ण गर्नु त सक्दैनौँ, उहाँको कमी त सदैव रहनेछ होइन, भुल्नु सक्दैनौँ होइन। जे जति भए पनि उहाँले देख्नु हुँदैछ र उहाँकै आत्माको शान्तिको लागि साथै उहाँ नुर्जा रफीज्यूको के भन्छ क्रेडिट सोसाइटी भन्ने चाहिँ हाम्रो एउटा यस्तो छ ग्रुप, समाजभित्रमै एउटा ग्रुप ग्रुप गरेर 3 ग्रुप जस्तो अब महिनामा 100 रुपियाँ 200 रुपियाँ जम्मा गरेर है हामी लोन जस्तो चलाएर चाहिँ हाम्रो एउटा आर्थिक सहयोग पनि हुन्छ। त्यो विषयलाई पनि उहाँले नै अब प्रोत्साहन दिएर यो कुराहरू चलिरहेको छ होइन। अन्त त्यस्तो कुराहरू सबै उहाँले नै यो बाटो देखाइदिनु भएको, त्यो कुराले गर्दा हामीलाई कति अहिले सहायता छ। त्यो कुराले गर्दा घर परिवारमा पनि है सहयोग हुन्छ। त्यसले गर्दा अन्तखेरिको त्यही कुराहरूलाई अब हामीले अब भन्नु नजाने पनि गर्नु नजाने पनि यति चाहिँ हामीले जानी नजानी होइन बत्ती बालेर उहाँहरूलाई चाहिँ आजको दिनमा सम्झेर श्रद्धाञ्जली दिनुको कारण चाहिँ यो हो।
नमस्कार।
नमस्कार।
तपाईँ यो लोवर तुङसुङ गाउँ सुधार नारी समाजको चाहिँ कुन पदमा हुनुहुन्छ?
नमस्कार, म सन्ची थामी। म यो गाउँ सुधार नारी समितिमा चाहिँ एक्चुलीमा चाहिँ म चाहिँ होइन मेम्बर, तर म भाउजू छ मेरो। तर भाउजूको चाहिँ अलिकति बिमारीको कन्डिसनले गर्दा चाहिँ यहाँ दिदीले नै मलाई प्रोत्साहन दिनुभयो कि भाउजूले सक्दैन। त्यो चाहिँ एउटा मेरो हाम्रो यो जुन नारी समाज छ, यो चाहिँ मलाई चाहिँ मेरो यो पर्सनल अनुभव, दार्जिलिङमा चाहिँ नारी मात्रै भएको चाहिँ यो एउटै समाज जस्तै यत्रो लास्टिङ भएको चाहिँ, किनकि 1986 सालमा भएको एकमुठी कि त्यो टाइममा चाहिँ यस्तो थियो। अब त्यो अलिकति पछि गएँ नि म, त्यो टाइममा चाहिँ के भन्दाखेरि त्यो टाइममा चाहिँ अब आन्दोलनको टाइममा चाहिँ अब भिक्टिमाइजहरू पुरा हुँदाखेरि चाहिँ यहाँ दिदीले हामीलाई भन्नुभयो कि उनीहरू भिक्टिमाइजहरू अब त्यो टाइममा त त्यस्तै थियो, अन्त उनीहरूलाई चाहिँ खाना पकाएर दिन्थ्यो हामीले। अन्त खाना पकाएर दिँदाखेरि चाहिँ अब खाना पकाएर दिएन, अब त्यो आन्दोलन त हुँदै थियो। आन्दोलन त्यहाँदेखि पछि काउन्सिल पाएपछि चाहिँ त्यो आन्दोलन चाहिँ तुरेर गयो। आन्दोलन तुरेर जाँदाखेरि चाहिँ अब दिदीले नै त्यो जुन एकमुठ गरेको थियो, हामीलाई एक जग्गा समेटेको जुन नारीहरू थियो उनलाई चाहिँ बिग्रेर नजाओस् भनेर चाहिँ एउटा गाउँ सुधार नारी समिति खोलिदिनु भयो। र दिदीले नै भन्नुभयो हामी चाहिँ एकमुठ भएर नारी मात्र बस्नुपर्छ, नारी चाहिँ पछि हटिनु हुँदैन भन्दाखेरि चाहिँ अब हाउसवाइफ हो हामी त घरको होइन, त्यसले गर्दाखेरि चाहिँ अब यतिकै समाज चल्दा चल्दा त्यहाँदेखि चाहिँ बादमा चाहिँ फेरि उहाँहरूले नै ट्रिफ एन्ड क्रेडिट सोसाइटी खोल्नुभयो कि घरमा बस्छ जो नानीहरू घरमा बस्छ बिचरा उनीहरूलाई पनि एउटा इच्छा हुन्छ होइन, त्यो इच्छाको लागि चाहिँ होइन हामी 10 रुपियाँ अलिअलि डिपोजिट गर्दै 10 रुपियाँ भए पनि उनीहरूले राखोस् गरोस् भनेर चाहिँ हामी चाहिँ 10 रुपियाँदेखि स्टार्ट गऱ्यो। दिदीहरूले अगाडि नै भन्नुभयो होइन ट्रिफ एन्ड क्रेडिट सोसाइटीको विषयमा। अन्त त्यसरी गर्दाखेरि नारीहरूले त्यसरी ल्यायो, आउनु थाल्यो। त्यहाँदेखि कतिवटा उनीहरूको समस्या हुन्थ्यो, त्यो समस्यालाई पनि यहाँबाट अलिकति हल गरेर अब यहाँ अलिकति रकम माग्थ्यो, उनीहरूले आफ्नो सल्भ गर्थ्यो त्यो कुरा। त्यहाँदेखि फेरि बादमा त्यहाँदेखि 2007मा चाहिँ आइसिडिएस स्टार्ट भयो यहाँ दार्जिलिङमा। आइसिडिएस स्टार्ट हुँदाखेरि त्यहाँदेखि हामीले जग्गा खोज्यो। जग्गा खोज्दाखेरि चाहिँ यहीँ दिदीले भन्नुभयो होइन तिमीहरू किन जग्गा खोज्छ, समाजघर छँदैछ, समाजघरमा स्टार्ट गर्न तिमीहरूले भन्यो। उनीहरूले चाहिँ उनीहरू दिदी चाहिँ यस्तो हुनुहुन्थ्यो कि जो चाहिँ अब अत्तालिन्छ नि उनीहरूलाई चाहिँ अब एउटा कस्तो हुन्थ्यो, जो अत्तालिएको छ जो असही छ उनीहरूलाई चाहिँ सही गर्नु, जसमा कि हिम्मत दिनु, हिम्मत दिन्थ्यो कि होइन त्यस्तो प्रकारले हुँदैन, आइज गर छ त यस्तो जग्गा। उसले चाहिँ वे देखाउँथ्यो हामीलाई, पुरा वे देखाउँथ्यो। अहिले त्यो हामीलाई चाहिँ अब यस्तो हुन्छ नि, अब समाज घर त छ नि, घरमा पनि एउटा अब जस्तै आमा हुन्छ, आमा भएपछि एउटा घरद्वार हुन्छ, तर त्यो आमा जब बितेर जान्छ त्यो घर कस्तो हुन्छ, अँध्यारो। हामी चाहिँ त्यस्तै टुरा जस्तै भइरहेको छ अहिले। अरूहरू यहाँ अब मेम्बरहरू कतिजना बित्यो, अब जस्तै यो गाउँ सुधार नारी समितिको मेम्बरहरू बित्यो, तर उहाँ जस्तो योगदान दिने, रात बिरात नभनी योगदान दिने, अब हामीलाई असहाय बनाएर छोडेर जानु चाहिँ यस्तो हामीले चाहिँ एउटा के डायमन्डै हामीले हराएको जस्तै, गुमाएको जस्तै लाग्दैछ अहिले चाहिँ मलाई। उहाँ नै हुनुहुन्छ हामीलाई हिम्मत दिएको, आइसिडिएस गर भन्यो। अहिले 2007देखि अहिलेसम्म लगातार गर्दै नै आएको छ हामीले होइन। अब उपरान्त पनि यहाँ अब जुन नयाँ कमिटीकोहरू छ उहाँहरूसित बसेर हामी फेरि आइसिडिएसको फेरि निरन्तर नै लानेवाला छ, यति नै भन्न चाहन्छु। हामीले चाहिँ भयङ्कर ठुलो नै चिज गुमाएको छ।
हामीलाई धेरै।